मेरी क्रिसमस 2019। हामी आज लाजिमपाटमा छौँ र हामी प्रार्थना झुन्ड 2019को क्रिसमस लाजिमपाटको एउटा चाइनिज रेस्टुरेन्टमा मनाउनको निम्ति हामी आइरहेका छौँ। यस समयमा हामी एकअर्कामा गिफ्ट एक्सचेन्ज गर्दैछौँ। सबभन्दा पहिला बच्चाहरूले एकअर्कामा गिफ्ट एक्सचेन्ज गरिरहेका छन्। यहाँ
इमान्दार, एकदम इमान्दार छ जस्तो लाग्छ मलाई। अनि सबै उहाँको व्यवहारमा पनि मलाई एकदम इमान्दार जस्तो लाग्छ। अनि सँगसँगै उहाँ निकै मिठो गीत गाउनुहुन्छ र परमेश्वरको निम्ति उहाँले प्रयोग गर्नुभएको छ।
यस, सही हो।
प्रभुले अझै तपाईँलाई चलाउनु भएको होस्, आशिष दिनुभएको होस्।
अनि मिठो Momo कसरी
Thank you so much. हो,
ओ मोमो
मोमो मिठो बनाउनु छ।
ल अझ हाइलाइट त यो सङ्गीता बहिनी उहाँ गएपछि मोमो खानै पाएको छैन, समस्या थियो।
के छ अहिले?
अब उहाँले नै हो यो यस्तो के अरे पकाउने खानेकुराहरूमा चाहिँ जहिले पनि के अग्रसर सरेर अनि सबै टिमलाई एउटा खुसी दिने कारण चाहिँ उहाँ हुनुहुन्छ क्या। धेरै धेरै धन्यवाद छ उहाँलाई। यस्तो व्यक्तिहरूले चाहिँ टिमलाई जहिले पनि एकदमै काम गर्छ नि।
हामीले नै लिएर ल्याएको यो।
हुन्छ गिफ्ट किन्न त सँगै गएको होइन, तर भन्नु चाहिँ भनेन मैले, तर दिएन नि, दिएको थिएन जस्तो लाग्छ, दिएको छैन।
बुढाबुढी परेछ होइन, यो बुढाबुढीले भन्नुपर्ने।
होइन, एकछिन गरेर भन्छ क्या।
दाइलाई भन्नु, म भाउजूलाई भन्छु।
ल हुन्छ, ल म परमेश्वरलाई धन्यवाद चढाउँछु अनि नारायणलाई पनि यो गिफ्टको लागि। नारायणको राम्रो कुरा त अब धेरै छ,
डराउँछु भन्छ नि।
कपाल जसरी गएको छ त्यत्तिकै धेरै राम्रो बानी व्यवहारहरू छ होइन। अनि यो मेहनतको फल हो क्या यो जानु भनेको चाहिँ, सोचाइ विचार होइन। अब उसको रेस्पोन्सिबिलिटीहरू धेरै थियो, मैले अलिअलि त छोड पनि भने होइन। अब घरको रेस्पोन्सिबिलिटी, चर्चको रेस्पोन्सिबिलिटी धेरैमा उसले जिम्मा लिएर इमान्दारी भएर काम गरिरहेको थियो। धेरै अगाडिदेखि नै हामी चाहिँ अब जवान सङ्गतिमा पनि एकअर्कासँग बस्ने यताउति गर्ने सबै गरिरहेका थियौँ। नारायणको चाहिँ अब एकदम लर्निङ पोइन्ट चाहिँ मलाई राम्रो लाग्छ। गाउँदेखिको फोटो हेरेको छु अहिलेसम्ममा सबै सुधारै सुधार देखाएको छु मैले चाहिँ, साँच्ची भन्यो भने गाउँदेखिको जीवन लगाएर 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 अहिलेसम्म जुन उसको पोस्ट छ त्यहाँसम्म ऊ चाहिँ इमान्दारी मात्र होइन, उसले लर्निङ गर्दै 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 बिस्तारै बिस्तारै अनि त्यसलाई किप अप क्या, जुन सिकेको छ त्यो कुरा राख्दै गर्दै गर्दै जाने त्यो बानी चाहिँ मलाई एकदम मनपर्छ, मैले देखेको चाहिँ अहिलेसम्म है। ल धन्यवाद, त्यति नै भन्छु।
एक शब्द भाउजू।
भाउजूलाई त पहिल्यैदेखि देखेँ, कस्मेटिक पसलदेखि नै देखेँ। भाउजू चाहिँ एकदम अब इमान्दारी त भन्नै पऱ्यो होइन, भन्नै पऱ्यो, एकदम राम्रो असल ब्युटिफुल झन् भन्नै पऱ्यो। अरू के शब्दै आएन।
त्यति भए पुग्यो।
तिमी भने मान्छे फसाइदिए।
होइन, मेरो अहिले नभन्नु भनेर होइन नि।
अहिले आएन क्या, हाँसी हाँसी गरेर नि।
मैले चाहिँ भाउजूलाई जहिलेदेखि चिनेँ उहाँसँग चाहिँ एकदम सहयोगी देखेको छु, हेल्पिङ ह्यान्ड चाहिँ जहिले पाएको छु भाउजूसँग। अनि विशेष गरेर उहाँको म्याच्युरिटीमा मलाई उहाँसँग कतिचोटि सरसल्लाहमा म भाउजूको सरसल्लाह चाहिँ म्याच्योर लाग्छ त्यसको लागि पनि। अनि र साथै उहाँको विशेष कला भनेको सिउने कुराहरूमा पनि उहाँले धेरै तरिकाले मैले चाहिँ आशिष पाइरहेको छु त्यो कुरादेखि। र फ्यामिलीलाई अहिले जसरी उहाँले सबै काम गरेर पनि फ्यामिलीलाई हेरिराख्नु भएको छ, त्यो पक्ष चाहिँ मैले पनि उहाँबाट सिक्दैछु। भाउजूलाई धेरै धन्यवाद। मैले धेरै कुरा चाहिँ यो फ्यामिलीबाट नै सिकेको छु।
धन्यवाद। ल अब तपाईँहरूको पालो, हामी त जान्छौँ।
मैले चाहिँ दुर्गाबाट
कतिदेखि हामीले जस्तो एकअर्कालाई चिन्ने मौका पायौँ। अनि भइसक्यो होला 7-8 वर्ष जति उहाँसँग बिताएको क्षणहरू होइन, 7-8 वर्ष भयो। अनि धन्यवादी छु म यस्तो साथी पाउँदा चाहिँ, जसले चाहिँ मलाई प्रार्थनामा धेरै सहायता गर्नुहुन्छ होइन। अनि उहाँको मनपर्ने बानी विशेष गरी चाहिँ उहाँ जे गर्नुहुन्छ त्यसमा चाहिँ एकदम हुन्छ नि आफ्नो मन लगाएर गर्नुहुन्छ क्या उहाँले चाहिँ। त्यसमा चाहिँ भनौँ न आफूले सक्ने एफोर्ट लगाएर चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ। अनि उहाँको चाहिँ विशेष गरी अकाउन्टिङ एबिलिटी भन्छ नि, त्यो चाहिँ छ जस्तो मलाई लाग्छ। त्यही नै हो सबैभन्दा विशेष चाहिँ।
रमाइलो छ बिचरा, कति अब त्यो टेन्सन होइन कहिले देखाउँदैन क्या, हामी सबै हाँसिरहेको हुन्छ हाम्रो ग्रुपमा, जस रमाइलो गर्ने हुने हो। त्यो चाहिँ एउटा एकदम प्रभुले दिनुभएको एउटा गुण भनौँ न एउटा है। त्यो टेन्सन चाहिँ कहिले त्यो बिचरा कति टेन्सन छ बाबालाई त्यो हुने बेलामा जहिले हेर्दा नि बिन्दास छ क्या। हामीलाई अलिकति टेन्सन पर्दा हामी कति सिरियस क्या, अब कस्तो हुन्छ हामीलाई, तर त्यो चाहिँ एउटा एकदम अब भनौँ न एकदम मनपर्छ उसको चाहिँ मलाई।
धन्यवाद।
फेस पनि उक्ल्यो दाजु।
दाजु
उसकै दाइ उसकै बहिनी जस्तै छ ल।
मैले लीला दाईको चाहिँ राम्रोसँग चिनेको भने चाहिँ हामी सिलगढी जाँदाखेरि एकदम राम्रोसँग नजिकबाट चिनेको। अनि त्यतिखेर चाहिँ अनि दाईको त्यो सबै कुराहरू राम्रो छ, राम्रो गुणहरू छ उहाँमा। त्यही पनि मलाई चाहिँ एकदम मनपर्ने चाहिँ उहाँ चाहिँ साथीहरूको लागि चाहिँ एकदम हेल्प गर्ने हुँदो रहेछ।
मान्छे एकदमै मिलनसार होइन, एकदम सहयोगी, अनि कुनै पनि कुरा भन्दा एकदमै नम्रतामा भन्छ होइन, त्यो चाहिँ एकदम मनपर्छ। सहयोगी, मिलनसार, सहयोगी है। प्रभुको एकदम राम्रो सेवा होइन। धन्यवाद।
यस्तो राम्रो राम्रो साथीहरू
उहाँको बारेमा भन्ने क्या उहाँको?
त्यही त नि, यहाँ उहाँकै बारेमा भन्दैछ। त्यस उहाँको सबै कुरा राम्रै छ, अनि अझै राम्रो चाहिँ आफूलाई फोहोर भएर आउला, हेलो सर सर कता हो भन्यो भने यता घरतिर भन्यो भने यतातिर आउने हो भने ल म आइहालेँ भन्नुहुन्छ। एकदमै राम्रो होइन, एकदमै राम्रो छ। त्यस कारणले गर्दाखेरि आज्ञाकारी हुनुहुन्छ,
कम्पनी दिनुहुन्छ,
धेरै राम्रो हुनुहुन्छ।
के अरे
ल धन्यवाद।
बोल्दा हुन्छ।
ल साथी हो, यति राम्रो आएछ, मलाई मन पर्न
मैले चाहिँ गर्मी महिनाको लागि के
मलाई सर्ट परेछ।
यता देखाउने। यो त हेर्दा सानो छ नि त, एक्स्ट्रा डबल एक्सएल भने
नारायणले म साथमा बस्छु क्या।
यो त अझै सानो छ त्यो हेर्दा।
ट्राई गरेर
डबल एक्सएल है।
हेर।
होइन, यो डबल एक्सएल भन्नु मात्र ए हुन्छ होला।
एकचोटि हेर्नु।
घर गएर लाउँछु ल।
धन्यवाद।
अब चेन्ज गरौँ।
Thank you so much sir, thank you so much sir.
यो हेर्दा ठुलो छ, त्यो हेर्दा
बाबु त्यो गिफ्ट ल्याएर बाबु, त्यो गिफ्ट यहाँ खोलेर हेर्नु।
हजुर।
जत्रोजनालाई नै हुन्छ भन्दै थिएँ।
ए यो स्ट्रेचिङ नि तन्किन्छ होइन?
खोलेर हेर्नुहोस् है, के पऱ्यो
छोरीलाई त बाबा इबा।
वाउ, ल
वा ल
बुढी त मोटाएको छ त।
राम्रो भने त्यही ल्याइदिइहाल्यो नि।
राम्रो छ है।
कसलाई हो
राम्रो ब्याग फोटो खिच्न। भिडियो भिडियो हो ए फोटो
प्लेटहरू छ, कपहरू छ, कति घन्टै लाएर प्याक गरिदिएको होइन।
प्लेट कपहरू छ।
फर्स्ट हुन्छ।
के हो
उमाको र मेरो तर्फबाट पनि
ठिक हुन्छ
सानो गिफ्ट छ।
ग्रेस ठिक हुन्छ। लाई हेर त ठिक हुन्छ।
ल्याउ त।
ठिक हुन्छ होला।
बेल्ट पनि छ है, बेल्ट।
बिहान त्यो बिहान गिफ्ट पाउनु गएको हतार हतार
हतार हतार गरेर किन्ने
होइन, प्याक गर्छु भनेर सोचिरहेको थिएँ।
कुन काकादेखि भनेर मलाई आज फुर्सद हुनु। ठिक छ, प्याक गर्न किन पऱ्यो, प्याक गर्ने यहीँ गर्नु।
ल जाडोमा हाम्रो साथीका टिमहरूलाई अरूलाई छैन है। यो चाहिँ उमाको र मेरो तर्फबाट के तपाईँहरूको लागि। ल यसरी प्रार्थना गरिराखिदिनुहोस् हाम्रो लागि। अर्को छोरा मान्छे को
छोरा मान्छे त
कुन चाहिँ
यति हो। लौ धन्यवाद। फेरि टोपी पनि पाइएन।
ल के अरे यो चाहिँ उमाको र मेरो तर्फबाट
उमा दिदी धन्यवाद।
ए मलाई हो, धन्यवाद।
उमाको त उमा र भाउजू त सबैलाई
अब के अरे को बाँकी रह्यो? अब बाबुआमालाई दिउँ भने पुगेन अहिलेलाई होइन।
यो समय हामीहरूको निम्ति एकदमै आशिषमय भएको छ। हामीहरूले एकअर्कामा लिएर आएका, हामीहरूले लिएर आएका गिफ्टहरूलाई हामीले एकअर्कासँग साट्ने मौका पायौँ। हामी सबैजना गिफ्ट पाउँदाखेरि एकदमै दङ्ग छौँ, खुसी छौँ। अनि यो अवसरमा हामीले हाम्रा प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई, आमा बुवाहरूलाई पनि बोलाएका थियौँ। उहाँहरू पनि यहाँ आउनुभएको थियो। उहाँहरूले आफ्ना छोराछोरीहरूलाई आशीर्वाद दिनुभयो, प्रार्थना गर्नुभयो, साथै बडा दिनको शुभकामना दिनुभयो। र हाम्रा छोराछोरीहरू निकै खुसी भए अनि रमाए। अनि यो साँच्चै नै एउटा अचम्म, एकदमै खुसीको समय हाम्रा निम्ति भएको छ। हामी परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, विशेष गरी प्रभु येशू ख्रीष्टलाई जो यस संसारमा आउनुभयो सबै मानव जातिहरूको निम्ति। उहाँ कलवारी क्रुसमा मर्नुभयो सबै मानिस जातिको निम्ति, सबैको निम्ति, सदाको निम्ति उहाँको एकचोटिको बलिदान काफी भयो। उहाँमा विश्वास गर्नुहोस्, उद्धार र मुक्ति पाउनुहोस्। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद। God bless you all.